मेरो माइला बाउ, माइला बाउ के हो यो?
हाम्रो गाउँमा।
आमामामा। के गर्नु खै, कस्तो राम्रो ठाउँमा आयो बाटो।
एक्सर्साइज गर्दैछु। म धेरै मोटाएँ, पानी खाँदा पनि मोटाउँदो रहेछ। मैले मासु भात खानु छोडिसकेको छु। हिजो मात्रै खाएँ दुईवटा कुखुरा। अब म
बिरयानी। हेलो एन्ड नमस्ते सबैजनालाई। हामीहरू चाहिँ आज गाउँ हिँड्दैछौँ। हामी तिन दाजुभाइ चाहिँ, अनि भाइ चाहिँ भित्रै छ, म चाहिँ यहाँ तयार के अरे यहाँ बाइक पुछिसकेर अनि यहाँ बाहिर भिडियोलाई हल्का भिडियो इन गरेको। अब के हुन्छ बाटोमा हेर्दै जाउँ। आज घाम र पानीले चाहिँ डह्रो सेक्ने छ हामी तिन दाजुभाइलाई। घाम र पानीले चाहिँ डह्रो पिट्छ, त्यसको लागि चाहिँ हामी फुल तयार पनि हिँडेर गएर हिँडेका छौँ। अब त्यो चाहिँ हामी बिस्तारै बाटोतिरै हेरौँला के हुन्छ कस्तो हुन्छ के कस्तो रहन्छ। अनि यता भाइ पनि छ, अनि यता मेरो भाइ चाहिँ आउनु बाँकी छ, ठुलो भाइ भित्रबाट आएकै छैन। यता ऊ चाहिँ उहाँ ब्याग बोकेर हिरो बनेर बसिरहेको छ। अब सो हामी चाहिँ गाउँ हिँडेको अहिले। कहाँ कहाँ गाउँ भन्दाखेरि चाहिँ हामी उता उदयपुर कटारी। उता लाग्ला, ओए उता लाग्ला। हामीलाई
पेट्रोल पनि यहाँ तल माथि
स्वागत छ हामीहरू। सो गाइज फाइनली हामी कटारी आइसकेका छौँ हामीहरू चाहिँ अहिले होइन। अनि यहाँ बाइकमा चाहिँ चेन, बाइकको चेन चाहिँ एकदम यो ऊ भइसकेको थियो, एकदम सुक्खा भइरहेको थियो। अनि हामी चाहिँ यहाँ चेन लाउनु के अरे चेनमा तेल लाउनु भनेर आएको अहिले चाहिँ होइन। अनि हामी चाहिँ अहिले भाइ माथिनिर फलफुलहरू किन्दै हुनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ हामी भाइकोसँग जाँदैछौँ। अब त्यही गाइजहरू हामीहरू अब यसो अरू त त्यस्तै हो होइन। हामी यहाँबाट अब माथि खोलालुरा जान्छौँ। अब 3 बजे आइपुगेको थियौँ होइन, माथि खाजाहरू खाइयो। अनि खाजाहरू खाइसकेर अनि त्यस पछाडि अब चाहिँ हामी फेरि हिँड्न लागेको। हामी चाहिँ अहिले यहाँ गोलपाराको ठ्याक्कै अगाडि आइपुग्यौँ हामी चाहिँ होइन। यो गाइजहरू ल सो त्यही हो। अब हामी चाहिँ अब फेरि पछि भेट्नेछौँ भाइ। किन यसमा यहाँनिर कहाँ फलफुल किन्नलाई यहाँ आउँदै थियो होइन, थाहा छैन कहाँनिर छ, कहाँ रोक्यो भाइ थाहा छैन। कता यो चाहिँ हाम्रो कटारीको भगवती मन्दिर भन्छ है यसलाई चाहिँ होइन, भगवती मन्दिर भन्छ। म चाहिँ पहिले यहाँ बसेको थिएँ होइन, अहिले चाहिँ अब म थाहा छैन, चिन्दिनँ म, I don't care होइन, थाहा छैन अहिले चाहिँ कहाँ हुनुहुन्छ उहाँहरू पनि। म अघि सोध्न पनि गएको थिएँ होइन, तर यहाँ हुनुहुन्न भन्नुभयो। अब जहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के छ उहाँहरूलाई, ठिकै होला, राम्रै होला, राम्रै रहोस्। कटारीको यो गोल पार्क चाहिँ एकदम फेमस एरिया हो यो चाहिँ होइन। यो चाहिँ यसको बारेमा चाहिँ केही ऊ छ होइन, रहस्यहरू पनि छ यहाँ। किन हामीले त यहीँबाट गएको देखेनौँ त, हँ? हामीले त यहीँबाट गएको देखेनौँ त।
सुन्दै सुनेन हामीले त, सुने त मैले त सुनिनँ, तैँले सुनिस्? भाइको लागि।
उता कोइलीमा हाल्यो नि ल, पसलमा, हाम्रो पसलको, यहाँ हाम्रो पसलको कोइलीमा।
हजुर हजुर बेजोक रमाइलो। मामा र हामीलाई किन हेर्दैछ मान्छेहरूले?
हामी चाहिँ यहाँबाट फेरि खाजासाजा खाइयो अरे। अब यहाँबाट चाहिँ फेरि हामी उता खुलाल डाँडा लाग्दैछौँ। यहाँबाट चाहिँ एकदम बाटो पनि सही छ, राम्रो। भाइ चाहिँ अगाडि हिँड्दैछ र म पछि पछि आउँदैछु। हामी चाहिँ कटारीको अन्तिम यो बस पार्क छेउमै छौँ। हामीहरू चाहिँ अहिले बनेको यो नयाँ पुलको अगाडि आइसकेका छौँ। र यो पहिला चाहिँ यो पुल चाहिँ तपाईँको एकदम खतरनाक थियो पहिला चाहिँ, अहिले चाहिँ राम्रै भइरहेछ जे होस्। यहाँ बर्खा मासको टाइममा त पहिला पहिला एकदमै डेन्जर हुन्थ्यो। यहाँ खोला मुनि चाहिँ यो पुल मुनि चाहिँ अर्को सानो पुल थियो। यो पुलबाट चाहिँ खालि भल आउँदा चाहिँ बर्खा मासको टाइममा एकदम खतरा हुने सम्भावना पनि बढी थियो। हामी चाहिँ अहिले यहाँबाट हामी यता रिस्कुपट्टि लाग्दैछौँ। अहिले यताबाट गयो भनेदेखि चाहिँ हामी यता काँडाघारी पुग्छौँ। यताबाट चाहिँ यता सिधा जाने बाटो हो, त्यो चाहिँ मिर्चिया निस्किन्छ। त्यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट एकदम फास्ट जाँदैछौँ। सबैजना तिनैजना यहाँकोमा एकदम स्पिडमा हिँड्दैछौँ। तर यो भिडियो चाहिँ हल्का हल्का स्पिड गर्नु पर्ला। बाटोमा यताउति हेर्दाखेरि जोस रमाइलो, दायाँ बायाँ कतै केही गाडीहरू आउने चान्स पनि छैन। बाटो स्ट्रेट छ, अगाडिको त सिधै देखि नै हालिन्छ हामीले। बस आफूले राम्रो चलाउनु पर्यो, कन्ट्रोल गर्नु पर्यो, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। हामी चाहिँ यहाँकोमा यो सालघारी भन्ने पाखामा हो। यो चाहिँ एउटा च्यान डाँडा पनि हो यो एरिया चाहिँ।
मात्र होस् होइन। अब हामी चाहिँ साँगुरी आइपुग्न लाग्यौँ। साँगुरीको ओह्रालो हो यो चाहिँ होइन। यहाँ अब साँगुरी भन्छ, उतापट्टि चाहिँ डाङडुङे खोला पुल, डाङडुङे खोला नाम पनि डाङडुङे खोला, काम पनि त्यस्तै होला। बारेमा गर्छ। मेरो चाहिँ यो साँगुरी भन्छ है गाइस, यसलाई चाहिँ यो एरियालाई चाहिँ साँगुरी भन्छ है। हामी चाहिँ पहिला उता माथि डराउँछ के त हात दिन्छ यार न। यो त्यो त भर्खरको ढलानको लागेको झर्को हिमाल। यहाँ तल हाम्रो फुपूको पसल हो क्या हो यो?
हिजो अलिअलि पानी पऱ्यो, नभए त अझै गर्मी कति कति काठमाडौँ जस्तो भएर यहाँ।
है गर्मी त कस्तो गर्मी रहेछ।
बाफ रे बाफ रे बाफ, कता पुगेर आएको कि भर्खर आउँदै गऱ्यो?
आउँदै गऱ्यो
निकै निकै हिमाल चढ्ने जस्तो ज्याकेट बोकेको छ यहाँ त भद्दले पोल्छ त।
होइन। बिहान उताबाट हिँड्दाखेरि चाहिँ जाडै थियो, उतातिर त जाडै छ।
चिसै थियो होइन।
अनि जब हामी यता छिर्दै गयौँ घामले पोल्दै गयो। अब फेरि लगाइहाल्यो, अब लाएर कता के गर्ने भनेर लाएरै हिँडेको।
ठिकै छ गाडी कुदाइ।
I don't know, हुनसक्छ सायद। अनि तिमी त यहाँ पो मैले नि ए ए ल
गर्मी छ कि क्या हो?
खोलेर ठुलो बनाउनु मिल्दैन?
मिल्थ्यो होला नि, त्यो अर्का गर्थ्यो त।
ए
चाँडो ल उयो बस यता यता।
खाली भएर बसेछ है।
ए घर जाने अहिले।
घर जान्छौँ, घर गएर अब खोला खेल्न जाने।
खै पसिनाहरू हो जाऊ त जाऊ, सरिता होला घरमा।
घर जाने, खोला खेल्न जाने। गर्मी भयो नि हजुर।
नानु छैन।
यो खालको गर्मी भयो भने त नाना ती निकै हुने रहेछ त नि।
भएर म बाहिर निस्किएको।
अन्त
लाइन आएर दिनैभरि गएर।
हजुर
सर्पले दर्शन दिइसक्यो।
खोइ हौ, कहाँ?
देख्नुभयो नि तपाईँले? यत्रो फुलिएर गएको।
No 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 no. ओहो। सलाम अलैकुम। क्या कर दिया?
हामी आएपछि पानी हो।
त्यसै भन्नु।
ये क्या कर दिया? आमामा मुन्नी बुवा कि निबुवा हो कि के हो यस्तो यो?
के पाएको यो?
फुपू के गर्नु लाग्यो यो?
यो मैले टिन पानी बनाउनु लाग्यो।
टिन पानी भन्छ यसलाई?
माग्नु जानुपर्छ आज।
टिन पानी भन्छ यसलाई? दुई पानी होइन र?
टिन पानी।
टिन पानी नि हो। ए कसै लु धोका रे हो सेवारो लु सेवारो। अनि भर्खरै आइपुग्यो हामी पनि आएर अनि ल हाम्रो भाइ आइपुग्यो है प्रवास। के छ हौ? नगर्ने के नलाउने के? ए लु नमस्कार नमस्कार नमस्कार, आराम हुन्छ? अनि तपाईँ त हामीभन्दा अगाडि आइपुग्नु भएछ त नि। हामी कटारी आइपुगेर उता कल गरेर सोद्धाखेरि यहाँ आइपुग्यो भन्नुभयो। अनि हामीहरू सिधै कटारीबाट यता आएको भर्खरै, हामी पनि भर्खर छिरेको।
म त्यहाँ हुँदा
हामी चाहिँ कटारीमा त्यहाँ यता पुलमा बस्यो होला, त्यहीबाट हालेर आउँछु भनेर आएको। बुढो मान्छे त घरमा पो आइसकेछ न।
म कति 11 बजे म कटारी 3 राउन्ड घुमेँ।
11 बजे नै आइसक्यो? 11 बजे आइदियो अरे त नि।
अनि त्यहाँ के यहाँ
अनि मैले 3 बजेसम्ममा आइपुग्ने गरी हिँड्नु भने होइन?
यहाँ फुपू रहेछ।
हेलो,
के छ अनि?
टिन पानी बनाउनुको लागि यति दाउरा चाहिँ हुनुपर्छ नि फेरि।
पऱ्यो नि, यति नभए त फेरि भरे। भाइले चाहिँ हामीलाई देखेन छ। कहाँ? होइन होला। हो र? ओहो नि।
यहाँ यो रोज लिएर जानुपर्छ अलिक बुहारी लिनु।
बुहारी लिन? फुपू त्यो के अरे बुहारी त मेरो लागि होइन?
तिनटै भदैको लागि नि।
तिनटै भदैको लागि हो?
मार्छ होला यो भिडियो।
भए पो मार्छ। अनि फुपू यो निबुवा हो कि के हो यस्तो यो? कति मजाले फलेको रहेछ हौ।
मैले भालेहरू थुप्रो भन्दैछु।
कता कता?
उता छ अरे, उता तल छ अरे, त्यहाँ छ अरे।
हो?
अस्ति ल्याएर एउटा खायौँ काटेर।
अब त्यो त काटेर खाने होइन, काटेर लिएर जाने कुखुरा पारेर।
कता उता मासतिर पनि छ, मासतिर पनि छ।
ए हेर्नु त, पसिनाको डल्लो पसिनाको डल्लो भएको यता त्यस्तै, म त्यस्तै हो।
नुहाउँदैन हौ स्विमिङ।
कहाँ छ हौ स्विमिङ पुल?
खोला आउँछ आउँदैन?
मलाई त आउँदैन। गएर चोप्पिने हो, चोप्पिने चाहिँ हो गएर। सो हामी चाहिँ अहिले फेरि खोला खेल्ने हिँडेको, खोलातिर खेल्नु भन नुहाउनुलाई हिँडेको। एकदम गर्मी छ। हामी चाहिँ यहाँ आइसक्यौँ गाउँमा। अनि गाउँमा आएर चाहिँ हामीहरू अब नुहाउनुलाई जाँदैछौँ। यहाँबाट केरा पसाएको रहेछ। अनि सानो माया के छ? हाई भनिदेऊ न। माया के छ भनिदेऊ त। ठिकै छ पक्का? ल जाऊँ न, म जाऊँ, म जान्छु नि त। टिप्नु जानुभन्दा नि एहे अरे, म जान्छु भने एहे अरे। खै यता हेरौँ त, यो अनुहार यही हो है।
चढ्नु हुँदैन।
कहाँ जाने गइस्यो न? कताबाट गइस्यो?
कताबाट जाने? तलबाट जाने हो?
यहाँबाट होइन?
खेल्ने, नुहाउने, माछा मार्ने, मरेसम्म मार्ने, नमरेदेखि खेलेर फर्किने। ल।
नमारौँ माछा, आज चाहिँ पाप लाग्छ।
हजुरबा त।
हिजै मारेर पनि खाइहाल्यो जम्मै।
हजुरबा चिया गरौँ।
खै चिया गर्नुपर्ने यहीँ के।
गरौँ न।
ल।
अहिले म खै जिया गरे प्रभासले चाहिँ अनि। जिया गर छिटो।
घोडा टेकेर अरे घर।
ल, ल।
कहाँ माछा हुन्छ?
कहाँ हुनु है, ल, हिँड्न।
अस्तिको दिन राति लगाएर एउटा पनि चिज।
कहाँनिर छ माछा? अब हिँड्नु। भयो, हामी यसो नुहाएर आउनु पऱ्यो कि, गर्मी भयो, साह्रै नै गर्मी लाग्यो।
भल भयो कि ढलायो अरे होइन, ए, ढलायो अरे, भलायो अरे है। अब यता चाहिँ नलाउँदैछ, अब यता चाहिँ आएन अरे होइन। अब यसलाई चाहिँ अब हामी गएर त्यहाँनिर गएर अब एकछिन जिउमा परेको आज मैलो क्लिक पार्नु पऱ्यो होइन। अनि त्यसपछि गएर चटक्क अनि यो पनि यसलाई पनि व्यवस्था हानिहाल्नु पऱ्यो क्या।
फुपू, माछा चाहिँ के अरे, 2 केजी जति मार्नु पऱ्यो है।
यसलाई चोप नभएको यसलाई मैले लुट्स पारिदिन्थेँ यस्तो।
अनि कसले खान्छ त
क्या हेर्दै होइन। तर के गर्नु, अब यसको चोपले असर गर्छ भन्छ होइन, त्यसैले अब म चाहिँ
एक्लै भुटभुटाएर अगाडि कुद्या कुद्या गर्छ, हामीलाई चाहिँ छैन हो।
अब भुटभुटा भ्लग बनाएपछि
क्यामेरा भएपछि, क्यामेराम्यान भएपछि त अरूलाई पो देखाउने त, आफू मात्रै भुटभुटाएर
भ्लग बनाएपछि त अब आफै पो भुटभुटाएको भुटभुटाएको हुन्छ, अरूको त चान्सै दिने
गाइस, त्यही हो होइन। अहिले चाहिँ सानो हुन्छ है, भोलि पर्सि चाहिँ यो पानी पर्ने सिजनमा चाहिँ यो एरिया भनेको चाहिँ एकदम ठुलो, यहाँ चाहिँ तर्नु पनि सक्दैन। यो भनेको चाहिँ यो ड्याममै पुरै भरिएर आउने हो। अनि अहिले चाहिँ अब यो सानै छ, अहिलेलाई चाहिँ खेल्नको लागि चाहिँ एकदम बेटर हुन्छ। र त्यही हो, अब भोलि पर्सि चाहिँ फेरि बर्खा मासको टाइममा चाहिँ अब यो खोलामा चाहिँ जिस्किन थाल्यो भनेदेखि सिधै परमधाम हो होइन।
होइन।
यो चाहिँ अहिले खान मिल्छ होइन? त्यो चाहिँ खान मिल्दैन। त्यो चाहिँ बाह्रमासे हो के?
ए।
त्यो बाह्रमासे हो।
बाह्रमासे।
यो त झन् कति धेरै मान्छे।
यो त धेरै फलेको रहेछ यो सब। हजुर, सबभन्दा धेरै फलेको। सबैभन्दा धेरै फलेको रहेछ हौ यो त। यसको फल यहाँ रहेछ यी। यी हेर त भाइ, यही के पो भन्छ हौ यसलाई त, नामै बिर्सेँ मैले।
एक्सर्साइज गर्दैछु। म धेरै मोटाएँ, पानी खाँदा पनि मोटाउँदो रहेछ। मैले मासु भात खानु छोडिसकेको छु। हिजो मात्रै खाएँ दुईवटा कुखुरा। फेरि भोलि लगायत खानु पनि सक्छु, तर अहिलेलाई म बन्द।
अहिलेलाई चाहिँ छोडेको होइन?
एकदम एक्सर्साइज छ मेरो।
अहिले चाहिँ सुध्रिनु भयो।
अब म सुध्रिसकेको छु। मलाई कसैले मासु खानु नभन्नु नि, फेरि भोक लाग्छ। कसैलाई आँप चाहिन्छ भने भन्दा हुन्छ। यहाँनिर हामी एकदम आँपको घानीमा छौँ। तपाईँहरूलाई फ्रीमा त दिन सक्दैनौँ, 10 रुपियाँ गोटाले लानुहोस्। भयो। यता लिचीको झ्याङ हो फेरि। लिची चाहिँ खाइसकेको छौँ, झ्याङ चाहिँ छ।
फलेको छैन?
लिची चाहिँ खाइसक्यौँ, झ्याङ चाहिँ छ।
हाम्रो गाउँमा आँपहरू चाहिँ प्रशस्तै पाइने। अब हेर्नुहोस् न, यस्तो अहिले नै यस्तो खाउँ खाउँ लाग्ने भइसकेको छ। झन् भोलि पर्सि असार साउनको बेलामा यो पाकेको बेलामा त झन् धेरै हुन्छ, गाउँै पुरै मगमग गनाउँछ। यति धेरै खाउँ खाउँ लाग्ने खालको आँपहरू हुन्छ यहाँ। सिन्दुरे, मालभोग, मालडोबहरूको विभिन्न किसिमका आँपहरू छ यो गाउँमा। हामी चाहिँ भाइहरू हामीसँग चाहिँ अहिले जग्गाहरू हेर्दैछौँ। अब यहाँकोमा केही बेरमा हामी जानेछौँ अब फेरि माथितिर। मकैलाई केले खाएको, सुगाले?
तोरी खाँदो रहेछ त हौ मकै त, अनि पुरै यो थाङ्ग्रा राखेको के मतलब भयो र? फाइनली फेरि हामी चाहिँ अब पहाडतिर लाग्न लाग्यो। अब हामी चाहिँ यहाँबाट फेरि पहाड जानेछौँ। हामी चाहिँ यहाँ रेडी भइसक्यौँ। रेडी भइसकेर यहाँ अब बाइक स्टार्टिङ गरेर अनि ब्याग स्याग राखेर अब हिँड्नु लागेको। अब त्यही गाइस, हामी चाहिँ फेरि माथि पहाडै पुग्नेछौँ। पहाड पुगेर अनि फेरि भेट्नेछौँ। अहिले बाटोमा चाहिँ के कसो रहन्छ थाहा छैन, हेरौँ। बाटोको स्थितिहरू अब राम्रो अब छ भने त ठिक छ, अब छैन भने त अब फेरि अब होइन अप्ठ्यारो हुन्छ फेरि। त्यो निक्लिनु लाग्यौँ। सो त्यही हो गाइजहरू, अब माथितिर पुग्छौँ फेरि, अनि के हुन्छ अब त्यहाँको भिडियोहरू चाहिँ अब हेर्नै पर्छ बिस्तारै। अब माथितिर पुगेपछि चाहिँ अब सजीवहरू भेटिन्छ भेटिन्न थाहा छैन। हामी चाहिँ अब मेन कुरो तनाव त त्यही छ, सजीवहरू भेट्ने नभेट्ने। त्यही हो गाइज। ल अनि एउटा फुपू निस्किसक्नुभयो, यहाँ भाइ रेडी छ, अङ्कल रेडी छ। सो त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ कि त्यो सानो छ, अनि केराहरूले गर्दाखेरि अलिक अप्ठ्यारो भएको त्यहाँ चाहिँ। ल,
उयो चाहिँ दिनु होला। यो अङ्कल ब्याग दिनु।
ल गाइजहरू, अब हामी चाहिँ हिँडेको। सो त्यही हो गाइज, अब मासतिर त्यहाँ कहाँ छ फोटो खिच्ने ठाउँ भनेको छ, त्यहाँ गएर फोटो खिच्छौँ होइन। अनि फोटो खिचेर अनि त्यस पछाडि चाहिँ अनि हामी निस्केको। त्यो अनि ल त्यही गाइजहरू, हामी चाहिँ अब हिँडेको। सो अब मासतिर पुग्यौँ। अब के कस्तो रहन्छ बाटोहरूको के कस्तो छ थाहा छैन। हिजो चाहिँ अब सुन्नुमा चाहिँ बाटो राम्रै छ भन्ने कुराहरू आएको थियो होइन। अब माथि पुग्यौँ, अनि माथि पुगेपछि चाहिँ अब के कस्तो रहन्छ त्यहाँ माथि कहाँनिर चाहिँ एकदम अप्ठ्यारो छ अरे, त्यो एरियामा चाहिँ अब हेरौँ के कस्तो रहन्छ। भिडियोहरू चाहिँ अब हेर्नै पर्ने हुन्छ हामीले, थाहा छैन। बाटोको यात्राहरू हिँड्दै जाउँ गर्दै जाउँ, कहाँदेखि कहाँसम्म पुगिन्छ। त्यही हो गाइजहरू, अब हामी लाग्यौँ है त। नाना यहाँ हेरिरहेछ। नाना हामी त गएको है। अँ बोकिरहेको छु। यी यहाँ हेर न पछाडि। यति धेरै गर्मी छ यार, यस्तरी बस्छ कि बिचरा भाइ उहाँ पर हेरिरहेछ त हौ। सो अब हामी चाहिँ लाग्यो है, यहाँबाट हिँडिसकेको है। अब हामी चाहिँ रिस्कु चोक आइपुग्न लाग्यो। पसल चाहिँ बन्द रहेछ हजुरबाको। हामी चाहिँ यहाँ पिचमा निक्ल्यो फेरि। अब यहाँबाट माथि कतातिर ऊ छ अरे, त्यो के भन्छ फोटो खिच्ने ठाउँ छ अरे, त्यो एरियामा पुगेर फोटोसोटो खिचिन्छ ओर्छ। अनि त्यस पछाडि हामी फेरि अहिले रिटर्न यहीबाट गएर त्यहाँबाट उमा जान्छौँ देउली कुनातिर, के के भन्छ रातमाटीतिर कि बुढाबुढी के भन्छ हो त्यो एरियाको नाम पनि कति धेरै छ, म त फेरि थाहा पनि त्यति यादै छैन मलाई पनि होइन। सो फाइनली त यो गाइजहरू अब जाऊँ अनि थाहा हुन्छ के हो भन्ने कुरा चाहिँ होइन। यहाँ के अरे फोटो खिच्ने ठाउँ चाहिँ कहाँ रहेछ फोटो खिच्ने ठाउँ? यहाँ यो फुपू, हामी चाहिँ यहाँ फोटो खिच्नलाई आएको अहिले। अब यहाँ फोटो खिच्न टाइम लाग्छ एकछिन।
यहाँ हेर त अब, यहाँ हेर त, यता हेर है। दसैँ आयो दसैँ, दसैँ आयो दसैँ।
चलो, कैसा फील हुआ? मजा आ गया?
यतैबाट आउने क्या चाहिँ?
बडा कठिनमा आइपुग्यो। यो उकालो यस्तो बाटो बिग्रेको रहेछ यहाँ, झन् यति खराब बाटो छ कि यत्रो यत्रो घोलडाङ गुल्लुङ। यो बाटो त ट्र्याक्टर पनि हिँड्दैन यार। पानी परेर अस्तिको दिनको पानीले सबै बाटो ल्याङफ्याङ पारेछ। बाटो यही हो है। अब यहाँबाट चाहिँ उकालो हिँड्नुहोस् टुई टुई लाएर। कति 1 किलोमिटर जानुभयो? 1 किलोमिटर जानुभयो? पसिना चाहिँ यस्तरी पसिना आइरहेको छ खालि उकालो। पानी त माथि थाक्लेमा गएर पाइन्छ, यहाँ पाइँदैन पानी। आपा ल चल्दिउँ अब यहाँबाट फेरि।
यता पनि बाटै बिग्रियो अरे।
गर्मी भएर मर्नु भइसक्यो।
बरु त्यो चाहिँ हाइवेको परेकोले
त्यो माथि बाटो यहाँ हेर्नुपर्छ, यत्रो यत्रो खाल्टो छ। यो बाटो हो कि यो बाटो हो कि के हो थाहा भएन राम्रो, यस्तो साह्रो। यो बाटोलाई त एकचोटि जेसिबी नै ल्याएर मिलायो भने चाहिँ राम्रो हुन्छ। ल हाम्रो बाउ चाहिँ हिँड्नु भइसक्यो, अब हामी पनि हिँड्छौँ।
म केही सम्झिने पाउँदैन अब।
यसो राम्रो भएको ठाउँमा चाहिँ चढाएर हिँड्नु पऱ्यो भनेको, खै बुढोको बाटोबाट नै छैन त गाडी चढ्ने। यो चाहिँ थाक्ले हो है, यो चाहिँ हामी चाहिँ थाक्लेको एरियामा छौँ अहिले। त्यो घरको आमाले चाहिँ हामीलाई पानी खानु भनेर दिनुभएको थियो, पानी खायौँ। अनि त्यताबाट निस्केको अहिले भर्खरै हामी चाहिँ यति धेरै हुन्छ। र पहिले चाहिँ हामी उता घरमा बास बसेको थियौँ, यो घरमा म त्यही घरमा बास बस्थेँ। म यो मान्छेलाई एकदम धेरै सम्झन्छु, त्यो कुराहरूमा चाहिँ धेरै मिस गर्नेछु। यो बाइकको चाहिँ क्लच प्लेट चाहिँ कन्फर्मै हो, हामीले चाहिँ गएर चेन्ज गर्नै पर्ने हुन्छ, नभए काम गर्नु सक्दैन। कति गइसक्यो तलबाट बाटो हेर्ने हो भनेदेखि त यस्तो डेन्जर हो, यहाँ टायर घोटेर हेर न, हिलो के अरे घोटेर। पानी खानलाई त नारीमालै पुग्नुपर्छ, त्यो उमा पाइन्छ, त्यो उमा यो अब यहाँ परोमा गेर्खे भन्ज्याङको चोकमा पाइन्छ। ऐसलो यहाँकोमा यी मैले एक मुठी टिपिसकेँ अहिलेको अहिले। मैले त एकैछिनमा टिपेँ त एक मुठी।
खोइ
मिठो मिठो त ल।
मिठो हुँदो रहेछ त यो त।
ले थाहा छैन क्या हो, कमिला सहित खानुपर्छ, आँखा देख्छ।
खान्छ कमिला। यता कता गयो नि तैँले?
आफू पुग्ने ठेगान छैन है आज। यो दिन त फर्केर आउँदैन फेरि फेरि। कहाँ गएको के? हे आउनु, जहाँ पाए त्यो पस्छ यार, डर भनेको पिटिकै छैन।
त्यही माथि राखेको त हजुरबा हजुरआमालाई त्यहाँ हामी जहाँ सुत्ने त्योभन्दा माथिपट्टि उतापट्टि डाँडा मुनि त हो नि। यस्तो होइन, यस्तोमा हामी सुत्ने होइन। अनि यस्तोमा डाँडा अलि माथिको 4-5 गरा माथिहरू यस्तो डाँडा छ, अनि डाँडाको उता फोल्टा मुनि।
म त डराउँदिनँ, म त डराउँदिनँ।
अभी पता चला, मैले थाहा पाएको अस्ति नै राति।
तपाईँ त हो नि।
घाँसको बारी पुग्यो, घाँसको पुग्यो कि दाउराको पुग्यो? जाउँ है जाउँ, हामी त हिँडेको। सो हामीलाई चाहिँ यो थाक्लेको बाटो यहाँबाट चाहिँ खासै देखिँदैन। हाम्रो बरु एउटा चिम्सी फुपू त्यहाँ कहाँ चिम्सेर बसिरहेको छ।
म त बिहोस भइसकेँ बाटो देखेर। प्लिज यत्तिको बाटो मलाई त भने प्लिज म बरु सुत्थेँ, आउने बेलामा थिएन।
यहाँ मान्छे लडिरह।
तर हेर्नु मलाई सानो मेरो खुट्टा खुट्टा रग रग दुखेर तिर्खा लागेर मर्ने बेला भइसक्यो म त।
तिर्खा लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए, मन पराए माया लाए। इन्डिकेटरको यो भाँचिएको छ यहाँ चाहिँ होइन, यहाँ यी। अब यसलाई चाहिँ बनाउनु पर्ने हुन्छ। हामीले माथि गएर सुपर ग्लुपहरू के के हुन्छ त्यो लगाएर बनाउनु पर्ने हुन्छ। कति राम्रो किरा हो यो, कस्तो कस्तो अचम्मको किरा हो यो। गयो उडेर, यहाँ यति धेरै उडिरहेछ अरे हो। कति धेरै हो यो किरा भाइ? पुतलीले
तैँले जाऊ भनेर ठेलेर पठायो र
होइन?
आफै गयो नि, आफै गयो।
हामी चाहिँ यहाँनिर काठमाडौँबाट आएर श्रमदान गर्दैछौँ आज। अब के गर्न सक्छौँ र श्रमदान गर्नु बाहेक। यस्तै छ जिन्दगी, नेपालको हालत यस्तै हो। यो उकालो जानुपर्ने छ। श्रमदान गर्न आएको बाइकहरू चाहिँ त्यहाँनिर छ, अनि हामी चाहिँ यहाँ छौँ। बाटो यस्तो हालत रह होइन, यो बाटो यस्तो हालत भएको कारणले चाहिँ हामी यहाँ बाटो बनाउँदैछौँ। अब म चाहिँ केही गर्नु सकिनँ खानु बाहेक। बदाहरू चाहिँ त्यहाँ श्रमदान गर्दै हुनुहुन्छ। बरु अब यता यताको यस्तो छ क्या होइन। अब यस्तो ठाउँको नाम त मलाई थाहा भएन, तर म दाइमा हुनुहुन्छ, हामी यता छौँ। बाटोको हालत यस्तो छ। अब मेरो हालत हेऱ्यो भने त झन् बिहोस हुन्छ होला मान्छे। सर्पो भन्थे गोरु रहेछ, यहाँ चाहिँ श्रमदान गर्दा गर्दै गयो गोरु दिएर। गोरुको मासु मिठो हुन्छ त। अब के गर्नु, श्रमदान गर्छु र त। गयो लु त, छिटो छिटो गर्नु श्रमदान। के हो यो बाटोको हालत, बाटोको हालत के हो क्या? म त रुनु मात्रै सकेको छैन आज म।
घामले पोलेर हेलमेट लगाएको, यो 3.5 केजीको हेलमेट हो क्या रे। उफ, टाउकैमा मेरो त कान पो झन्नै फुटाउला जस्तो भयो त। यत्तिको चाहिँ हुनुपर्छ श्रमदान गर्नलाई मान्छेहरू।
त्यहाँ हाल्नु पर्दैन क्या।
उहाँदेखिको ढुङ्गा बोक्दै आइरहेको क्या ऊ चाहिँ, एकदम देशप्रेमी मान्छे हो फेरि ऊ चाहिँ। अब चाहिँ लड्छ के।
त्यो मासेर
अब म त हाँस्नु कि रुनु कुरा सुनेर आज।
त्यतिखेर हराम के
त्यो त आउँछ हौ बाइक त्यो बाटो।
पछाडि खेल्दा जान्छ। के गर्नु अब, रोजेकै बाटो हामीले।
यो बाटो चाहिँ एक कुरो चाहिँ हामीमा गोप्य है, फेरि भरे यस्तो बाटो गएको भनेर भन्छ भने मार्छ नि।
मदन बहादुरले त्यस्तै भयो।
यहाँबाट खेलेर कसरी अप्ठ्यारो हुँदैन भाइ, खेल्नुलाई अप्ठ्यारो हुँदैन।
आफूलाई चाहिँ अगाडि
के गर्न आएको हामी?
के गर्न आएको?
हामी नागरिकता बनाउन आएको।
हुन्छ, श्रमदान गर्नु पो आएको त। अनि हामीलाई यहाँ पठाउनु भएको कसले?
बाटो खोल्थेन, नमाई गइसक्यो। हो, त्यो चाहिँ खाल्टा भयो।
खास भने यहाँको मान्छेहरूले बनाउनु पर्ने हो यो बाटो। सबैजना मिलेर ड्याङ ड्याङ यो बाटो बनाएको भए हेर बना बना हुन्थ्यो।
मर्केले हामी मर्केले।
के गर्नु खै,
कस्तो राम्रो ठाउँमा आयो बाटो।
तपाईँ अगाडि छोडिदिनु, अगाडि कभर गर्नु, छोडिदिनु, बाइक छोडिदिनु, कभर गर्नु, समाउनु फेरि पाङ्ग्रे उतापट्टि थाम है। ल ल क्लच समाउनु दाजु, ब्रेक छोडिदिनु ल।
भाँचियो के।
स्टार्ट गरेर गर्नु न।
यस्तो बिजोग बाटो आइएछ आज।
ल है।
किनभने टोलको एउटा कमिटी हुन्छ, बिग्रेपछि बनाउनु पर्ने उहाँहरूको जिम्मा हुन्छ। अनि यो बाटोलाई हामी कसरी युज गर्छौँ, कसरी चलाउँछौँ भन्ने कुरा उहाँहरूको हातमा हुन्छ। बिस्तारै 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 बिस्तारै।
बादल अगाडि आइपुग्यो, बादल अगाडि छ त कोही फेरि बादल अगाडि आइपुग्ने कोही छ? माक्री दुःख गरेर भए पनि आइपुग्यो मा टोक्ने।
बाटो खन्दै भए पनि यहाँसम्म त यात्रा गर्दैछौँ।
अब चाहिँ यस्तो चिसो हुन थाल्यो कि मा कसम, हिटर के अरे कुलरमा बसे जतिको हुन थाल्यो क्या। अब चाहिँ एसीमा बसे जतिको चिसो हो र। ल हेरौँ न, ल छ त के देखेका हुस्सेले ट्याममै हान्देखा त। ल छ त अब ल यस्तो। अनि यो हो नि त एडभेन्चर भनेको त क्या। अम्बो मा टोक्ने
ल ल त यहाँबाट फेरि हिँड्दै गर, म बाउले घाँस लिएर आउँछु।
हो।
ल हुन्छ।
ओके छ त। ल यो हो नि त एडभेन्चर भनेको यार। अम्मो हुस्यौ मासतिर मासतिर गइरहेको बादलहरू हो। यो हो नि त मजा भनेको होइन, लाइफमा फिल गर्नुपर्ने भनेको। तर बाटो बिग्रेर चाहिँ लास्ट ओभर भएको हो क्या हामीलाई चाहिँ होइन। यतिखेर हाम्रो बाटो यस्तो नभएको है आखिरी हामीले यतिखेर ड्याङडुङ गएर भनेर यार सिफारिस लिएर सिफारिस ड्याङडुङ हानेर आखिरी यतिखेर खोलामा गएर पुरा चिल पारामा हो हानिदिँदै हुन्थ्यौँ क्या। तर के गर्नु, बाटो बिग्रिदियो होइन, बाटो बिग्रियो। त्यसपछि त घरिको हिँडाउने, घरिको ठेल्ने, घरिको बाटो बनाउने, घरिको के गर्ने, माटोक्ने कम बिजोग मजा भएको त आज। माकुरी खुट्टाको माकुरी अम्लै भएको थियो झन्डै यार एकचोटि त। यस्तो दुःख छ नि पहाड जानलाई यार कसम भने। झन्न बाइकहरू अलिक कन्डिसनमै छ र तान्ने त्यहाँबाट आउँदै हुन्छ। एक्लै खानु त अझै पुरै क्या है। ओ यार
किन नर्भस हौ यस्तो साह्रो?
पहिलोचोटि आएर होला नि हौ।
कि बुहारीको याद आएर हौ?
कुन्नी हौ बुहारी त कहाँ छ र हौ।
बुहारी त खोजेपछि भेटिहाल्छ नि हौ।
लु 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 सुरु गरिहाल्नु खोज्नु।
अहिले म उ त्यतातिर यसो ए
माथिबाट लक्कर लक्कर
लिनु जानु पर्ला जस्तो छ।
जाँदा हुन्छ साँच्ची, माथिबाट मिसाउँदा
चढेन मेरो बाइकमा।
ह्यान्डसम देखेर हौ,
चढौँ, लिनु जानु पर्ला क्या हो,
ह्यान्डसम देखेर कि बुढो देखेर चढेन।
ह्यान्डसम देखेर हौ नचढेको।
लिनु जानु पर्ला जस्तो छ मासतिर।
अब सर्टकटको बाटो रहेछ।
उही तिम्रो प्रिय काजी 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 नै काजी।
मास्टरनीले
सो गाइस हामी चाहिँ फाइनल्ली भन्ज्याङ भन्ने ठाउँमा आइसक्यौँ। अहिले चाहिँ यो भन्ज्याङमा अरे यहाँ आएर बसेको छौँ।
भन्ज्याङ पारी यारी खोला भन्ने गीत
यस्तो बाटो छ कि यस्तो बाटो छ कि सायद यहाँबाट हेर्दा त त्यति राम्रो नदेख्ला होइन।
भन्ज्याङ वारी तावासिरी।
यति कठिनसँगले चाहिँ हामी यहाँ आइपुगेका छौँ।
ओहो यो ठ्याक्कै भन्ज्याङ पारी नै छैन यारी खोला।
बाइकबाट हेर्ने हो भनेदेखि यस्तो गाह्रो
भन्ज्याङ वारी छ तावासिरी।
यस यस
भइसक्यो बाइकलाई पनि।
चिलुङमा रहेछ। ओहो यता खुब
चिलुङमा रहेछ बुहारी रहेछ त अनि।
ए
मरे मरे मरे।
हे ना जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको, हो म हेर्छु मेरो जुन तिम्रो नजरको।
हामी थाहा छ गाडी चलाउने कसलाई थाहा छ।
चिना रेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै तस्बिर हेरौला, हो तिमी बिहान साँझ मेरो तिम्रै तस्बिर हेरौला। शुक्रिया, आदाब।
एउटा मान्छे एउटा मान्छे गुहेमा एउटा गुहे छ, गुहेमा छ त अनि तपाईँले उठ्यो उठ्यो तपाईँ उठ्यो नेवारपट्टि हो है, नेवारपट्टि है, नेवारी।
नेवार।
होइन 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 होइन।
कहाँ कहाँ बोल्यो हौ?
ल यही हो, हामी चाहिँ अहिले पुरै गाउँमा छौँ यहाँ। ल
मगाउँछ, मगाउँछ। त्यो त आफ्नोमा अब
दे यसले त थरक्कै पार्छ, त्यसले त भेट्टायो भने त। आमामामामा। ऊ अट्ठा मार्छ क्या माछाले खुट्टा। यहाँ चाहिँ हाम्रो टाप्ली पोखरी, यो डगले भन्ने ठाउँ चाहिँ डगले पर्छ है यो एरिया चाहिँ। अनि यहाँ चाहिँ आगो लगाइदिनु भएछ। हाम्रो नाइट सिन चाहिँ यस्तो हुँदैछ। सो अहिले चाहिँ यहाँ गर्मी भइरहेछ भाइलाई पनि यहाँ एकदम गर्मी भयो। अनि यहाँ चाहिँ अहिले खनौँ लाग्यो, यहाँबाट चाहिँ सिधा खनेर तलसम्म पुऱ्याइदिनुपर्छ, त्यो कटाइदिनुपर्छ होइन। अनि दाइले तल अलिक अगाडि आएर देखाएन मजाले। यहाँ चाहिँ दाजुबहिनीको चाहिँ यहाँ कुखुरा केलाउने काम भइरहेछ। कुखुरा यो चाहिँ अर्को हाम्रो प्योर गाउँले चाहिँ कहाँ छ? प्योर गाउँले खै यहाँ यी दुई तिन कचौरा भएर बसिरहेको छ। यो चाहिँ प्योर हो है, फेरि प्योर लोकलको यो चाहिँ। अनि यो चाहिँ यो के भन्छ गाउँमा भएको भएर यी आधी प्योर आधी ब्रोइलर है यो चाहिँ। भनेको मतलब सबै ब्रोइलरै हो है यो चाहिँ। हामीले चाहिँ बस्ने ठाउँ यसरी बनाएका छौँ, यहाँ माथि बारीको कान्लामा ढुङ्गा राखेर। अनि यहाँ चाहिँ यस्तो खन्दैछौँ।
एउटा कालो झोला छ नि।
त्यसकीमाका पानी आएर यी यहाँकोमा सुत्ने भनेर यत्रो ठाउँ बनाइयो। यहाँ पानी टप्प टप्प चुहिरहेछ त्यसकीमा असलै। यी हेर्नुपर्छ नि यहाँ यी पानीको ओहिरो। अब यहाँ सुत्ने भनेको थियौँ हामीले, अब सुत्नु पाएन। यहाँ मेरो माइला बाउ, माइला बाउ
हजुर, यस्तै छ हाम्रो गाउँमा आएको, बारीमा पात आएर बसाएकै अब यस्तै हो पानी
के हो यो? है। रमाइलो भयो है। ल
तर केही पनि हामी डराएको छैन, मासु र रक्सी खाइरहेको छौँ।
चुइसी फुपू त्यहाँ हेर्नुपर्छ नि। भाइ यता अर्को भाइ,
भने यो
अर्को यहाँकोमा बाँकी छ माकुरी। के भनेको यहाँ छ, यी यहाँ छ, तर यहाँकोमा पानी परेर अब बस्नु दिएन हामीलाई। तर हामी यसरी भए पनि रात चाहिँ कटाउँछौँ होला। त्यो लाइफबोय रहेछ भाइ, त्यो लाइफबोयलाई चाहिँ यसो साइड लगायो भने चाहिँ राम्रो बन्थ्यो कि भोलिलाई। रनमतीमा आशालाई यहीँबाट तुरुरु। हेलो, गुड मर्निङ एन्ड नमस्ते। म चाहिँ आज दोस्रो दिन हाम्रो गाउँको बसाइ चाहिँ मजा आयो, रमाइलो भयो। निन्द्रा पुगेको छैन, आँखा पोलिरहेछ, रातो रातो भइरहेछ। सो त्यही हो। अब अहिले चाहिँ हेर्नु न, यता बिहानै यो करिब 6 बजेतिरको समयमा हो यो चाहिँ। हाम्रो ताप्लीको चाहिँ ताप्ली चाहिँ पुरा कुहिरोले ढाकिरहेको छ, अलिअलि देखिँदैछ। सो त्यही हो गाइजहरू, अब चार्ज पनि सकिसकेको छ। अब हामीले चार्ज पनि कहाँ लगाउने होइन, थाहा छैन। अब चार्ज पनि हामीसँग चाहिँ छैन। अब नभएपछि चाहिँ के गर्ने? यो चाहिँ हाम्रो बारीहरू पर्यो, यो हाम्रो बारी हेर्न यहाँ यस्तो बाजै छ, कसले गरी खाने अब कोही छैन। अब हामीहरू सबै काठमाडौँ छ। यो चाहिँ माझ काल्ला भन्छ अरे। हामीले माझ काल्लामा चाहिँ बास बस्ने बस्यौँ आज राति। हामीले पानीको लागि पनि यति व्यवस्था चाहिँ गरेर राखेका थियौँ आज। अब फेरि बोल्नु त त्यसै गरेर। ओ हेलो, यता कसम पागलको जस्तो आइरहेछ हो, पागलले गरेर जस्तो आइरहेछ त। उहाँ त्यही खान नपाएर त मान्छेको हल्दी र छाला छुटेर बसेको देख्नु भएको छैन त्यो मान्छेहरूको कस्तो छ अनुहारहरू।
बिरयानी।
अलि हालौँ न, अलि हालौँ।
मासुमा धेरै हुन्छ नि त।
त्यो त अलिक हालौँ न। यो त अब हाम्रो खानै भनेको नि यो हुन्छ, भरेसम्म धान्नुपर्छ, भरेसम्म धान्नुपर्छ। ठोकौँ ठोकौँ।
यत्रो यत्रो चिकन पिस, लेग पिस छ यहाँ।
कुखुरा बाँकी छ, दुईटा हालिसक्यो।
आएको छौँ धेरै दिन भएको
सर्वे गर्न आएको, सर्वे सुकुम्बासीको जिन्दगी कस्तो हुन्छ। स्वाद आइरहेको छ, भइरहेछ।
घरमा भयो बाबाले रन्जित खैरानी।
मेयर रन्जिता मन परेछ।
पानी
पानी पनि छैन।
अब गएर खाजा त्यही माथि खायौँ नि हजुरबा, त्यही डाँडामा त्यही बसेर त अनि चाउचाउ र चिउरा खायौँ। चाउचाउ चिउरा खाइहाल्यो, अब भइहाल्यो। अब यहाँबाट तल फेरि गाविस पुग्छौँ, त्यहाँबाट कामसाम सकेर अनि फर्कन्छौँ। ल हजुरबा लाग्छौँ है त। हुन्छ हजुरबा, हस् हस्। ल हजुरबा लागेको। ल रमपम बिरयानी होइन फुपू, रमपम बिरयानी होइन, मार्सी धानको भातसित है। है ल ल। कुर्ता सुरुवाल। Continue continue continue, गफ गफ कन्टिन्यू। सकिसक्यो, अब उता हो।
रामदल भन्ने हो, कोही भन्दैन त कोही पनि, एउटाले मात्र भनेर नहुने।
डान्सर गीत।
बनाएर छ त्यस्तो ऊ छ जस्तो त लागेको थिएन।
यस्तो माछामा उप्सेर मार्दाखेरि चाहिँ के अरे बालु हेर्नुपर्छ क्या, फुकको बालु होइन, सरो र सानो बालु।